ॐ श्री स्वस्थानी देव्यै नमो नमः। श्री जगदम्बा देव्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवै पदकर्मोपनिषदै गायत्र्यं सामगा।
वेदैः
ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जल्लवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमाला खरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणं कथामिमम्। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोलिए गौरी गणेश अम्बिका भगवान की, श्री स्वस्थानी परमेश्वरी देवी की, श्री जगदम्बिका भवानी की। श्री स्वस्थानी महामात्माको व्रतकथामध्ये हामी आज त्रयोदश अध्यायमा प्रवेश गरेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो। उमाले विष्णुका आज्ञाले सङ्गिनी समेत भई हात गोडाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप र स्तोत्र पाठ गर्न लागिन्। त्यो कुरा इन्द्रले चाल पाएर 33 कोटी देवतालाई डाकी भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो। किनभने हिमालय पर्वतकी छोरी उमाले श्री महादेव स्वामी पाऊ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले श्री महादेव स्वामी पाएपछि उमाका छोरा जन्मनेछन्। ती बालकले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि अमरावती हात लगाई राज्य गर्न पाउला। हेर, श्री महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गर्दै उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सबै इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। श्री महादेवलाई तपस्यादेखि छुटाई मेरी काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त कामदेव बाहेक अरू को सक्ला? उनैले श्री महादेवका हृदयमा कामबाण प्रहार गरी यो काम पुरा गर्न सक्दछन्। यो सुनि इन्द्रले त्यसै हो, कामदेवलाई डाकी ल्याउँ भनी वायुलाई अराहे। वायुले इन्द्रका आज्ञाले कामदेव कहाँ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई कुन कामका निम्ति डाक्नुभयो, म तयार छु भने। इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, श्री महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छोडी सबै इन्द्रिय बाँधी परम ब्रह्मामा चित्त लगाई तपस्या गर्न लाग्नु भइरहेछ। बिना महादेवले यो संसारको रक्षा को गर्ला? यस कारणले तिमी उहाँ गई श्री महादेवको हृदयमा कामबाण प्रहार गरी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। इति इन्द्रका वचन सुनि कामदेवले हवस् भनी आफ्नी स्त्री रतिका साथ उत्तरापन्थमा गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुषको टटकार गरी कानसम्म ताँदो खैँची श्री महादेवको मर्म ताकी कामबाण प्रहार गरे। त्यो चाल पाई श्री महादेवले रिसाएर पुर्लुक्क आँखा उगारी हेर्दा तिनै आँखादेखि अग्निको ज्वाला निस्केर कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि छाती पिट्दै बिलौना गरी श्री महादेवको पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, त्यो अपराध मेरा स्वामीको होइन, उनले इन्द्रका आज्ञाले त्यसो गरेका हुन्। हे युगनायक, मसँग खुसी भई त्यो अपराध क्षमा गरी स्वामीदान गर्नुहोस्। हे करुणामय, दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। तपाईँको वर्णन गर्न हजार भएका शेषनागले पनि नसकेको म स्त्री जातिले के सकौँली? हे भक्तवत्सल, मलाई विधवा नगराउनुहोस्, मेरा स्वामीलाई बचाई सन्तोष दिई घर पठाउनुहोस् भनी धेरै शोक गरेको र स्तुति गरेको सुनि श्री महादेवलाई ज्यादै दया लाग्यो र हे रति, यस जन्ममा भने तिमी स्वामी पाउँदिनौ। द्वापरका अन्त्यमा श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन्। अनि त्यही बखतमा तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भन्नुभयो। त्यो सुनि रतिले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घरतिर फर्किन्। महादेवले सती देवीलाई सम्झेर कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेर्दा हिमालय पर्वतकी पुत्री उमा भई जन्मे श्री महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेको र फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब उमाको चरित्र हेरौँ भनी इन्द्रको स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी उमाले व्रत गरिरहेको ठाउँमा जानुभयो। उमाले सबै व्रत गरिसकी हातमा अर्घपात्र लिई श्री महादेव स्वामी पाहुँ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटि कोटि नमस्कार छ। सब तीर्थ पनि तपाईँ, सत्व रज र तम यी त्रिगुण पनि तपाईँ, यो संसारमा आत्मस्वरूप भइरहेकी पनि तपाईँ, आदिशक्ति पनि तपाईँ, काल स्वरूप पनि तपाईँ, आदि अन्त्य हात पाउ नभएकी पनि तपाईँ। यस्ती अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा, सरस्वती, शेषनाग यिनीहरू पनि सक्दैनन्। म कसरी सकौँली? मेरो भक्तिदेखि खुसी हुनुहोस् भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेकी थिइन्। त्यही बेलामा इन्द्रस्वरूप श्री महादेव टुप्लुक्क आइपुग्नुभयो। गिरिजाले देखि यथायोग्य अर्थात् जसरी ठिक हुन्छ उसै गरी पूजा गरी, हे देवेन्द्र, तपाईँ यहाँ के कामले आउनुभयो त्यो मह सुन्न पाऊँ भनिन्। अनि इन्द्र रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे गिरिजा, तिम्रो भक्तिदेखि मह खुसी भएँ। श्री महादेव स्वामी पाऊँ भनी तिमीले यो व्रत गर्यौ त्यो ठिक हो, तर महादेव कस्ता छन् त्यो पनि विचार गर। बहुला जस्तो महानिर्घिणी, सर्पका गहना लगाउने, कम्मरमा बाघको छाला भिर्ने, भूत प्रेत प्रथम गण सङ्गमा लिने, बुढो गोरुमा चढ्ने, दाहिने हातले डमरू बजाउने, बायाँ हातमा त्रिशूल लिने, विष भाङ धतुरो खाने, लाज शर्म केही नलिई फिर्ने, घोर मूर्ति अर्थात् डरलाग्दो मूर्ति भई श्मशानमा वास गर्ने यस्ता विरूपका महादेव र यस्ती सुकुमारी रूपले बोलेकी शीतमा ढलेकी तिम्रो जोडा मिल्दैन। सबै देवताको राजा मलाई स्वामी सम्झी स्वर्गकी रानी हौ। इन्द्ररूप महादेवले आज्ञा भएको सुनि गिरिजालाई झनक्क रिस उठ्यो र हे पापिष्ट इन्द्र, मैले यस्तै श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई यस्तो कुरा मुखबाट निकाल्यौ, श्री महादेवलाई नाना तरहले निन्दा गर्यौ, यो मैले सहन सक्दिनँ, म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्।
तब इन्द्र रूप श्री महादेवले गिरिजाले श्राप दिइहाल्छिन् कि भन्ने डरले, हे देवी, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न रूप भई आएको, तिमीले नै खोजेको महादेव चाहिँ मै हुँ। धन्य रहेछौ, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी ज्योति स्वरूपले आफ्नो दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, केटाकेटीदेखि नै नाना तीर्थ व्रत दान धर्म यज्ञ जप र तप गरेकीले तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन, मैले कसो गर्ने भनी बिन्ती गरिन्। श्री महादेव प्रसन्न भई गिरिजा कन्यादान लिन भनी उनका साथमा हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले श्री महादेवलाई आएको देखि आफ्नी पुत्री गिरिजाले श्री महादेव स्वामी पाउन लागि भनी बडो हर्षले आफ्नै स्त्री मेनकासित भने, हे प्रिय, हामी धन्य रहेछौँ। गिरिजा कन्यादान लिन भनी श्री महादेव आउनु भएछ। अब कन्यादान गर्ने सामग्री तयार गर भनी अराहे। वशिष्ठादि ऋषि ज्योतिषीलाई डाकी विचार गरी अक्षय तृतीयाका दिन लग्न ठहराई स्वर्ग मर्त्य र पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरूलाई निम्ता दिए। उनीहरू पनि कन्यादानको बखतमा आइबसे। हे चतुर्मुखी ब्रह्माजी यज्ञ गर्न लाग्नुभयो। ऋषिहरू चार वेद पढ्न लागे, गायत्री जप्न लागे। गन्धर्वहरू अप्सराका साथ नाचगान बजान गर्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, किन्नर कन्या, दैत्यकन्या, नागकन्या रङ्ग बिरङ्गका कपडा थरी थरीका गहनाले ठाटिएर ऊभन्दा ऊ राम्री भई गिरिजा कन्यादान दिएको हेर्न आए। मेनकाले पनि उमालाई सुगन्ध लेपन गराएर हिरा मोती माणिक्य नाना रत्न जडाउ गरेको गहना कपडा लगाई सिँगारी राखेकी थिइन्। उसै त राम्री उमा, उसमा पनि यसरी सिँगारिँदा त त्रिलोकमा कसैले नभेटाउने भइन्। 16 श्रृङ्गारले सजाएकी त्यस्ती उमा महादेवका समीपमा बस्दा चन्द्र सूर्य एकैचोटि उदाएका हुन् क्यारे भने जस्ता देखिए। नाना तरहका मङ्गल गीत वाद्य गरी हिमालय पर्वतले तिलकुशली उमाको हात समाते। मेनकाले सुनको कमण्डलुले जलधारा गरिन् र कन्यादान गर्न लाग्दा तपाईँको गोत्र के हो? बिना गोत्रले केही काम नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधे। श्री महादेवले केही उत्तर दिन नसकी साह्रै लाज मानी उँगोमुख गरिरहनुभयो। यो देखि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग कसैले पनि यसै हो भनी भन्न सकेनन् र चुपचाप लागिरहे। त्यही अवसरमा नारद ऋषि पनि सतीदेवीका हाडको यन्त्र बनाई बजाउँदै शिवगीत गाउँदै नाच्दै हिमालय पर्वतमा आएर, हे गिरिराज, जसका मायाले यो संसार सृष्टि स्थिति र संहार भएको छ, फेरि जो एकै मूर्तिबाट ब्रह्मा विष्णु महेश्वर तीन भएका छन्, फेरि तीन भएर पनि एकै मूर्ति हुन्छन्, यस्ता आदिपुरुष अर्थात् कसैबाट नजन्मेका तिनका बाबु पनि छैनन्, आमा पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै, 33 कोटी देवता पितामह पनि तिनै। फेरि 14 भुवनमा जति जीवात्मा छन् तिनका हृदयमा बसी पाप र पुण्यका साक्षी भइरहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमाको वर्णन गर्न हजार जिब्रा भएका शेषनाग, चतुर्मुख ब्रह्मा यिनीहरूले पनि नसकेको मह कसरी सकुला? जगदीश्वर श्री महादेवलाई पार्वती कन्यादान देऊ, सन्देह नगर भने। यति नारद ऋषिले भनेपछि सब देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूले नारदले बेस भने भन्दा हिमालय पर्वतले सन्देह छोडी श्री महादेवलाई पार्वती कन्यादान गरिदिए। गिरिजाले श्री महादेवका गलामा फुलको माला लगाइदिई तीन फेरा परिक्रमा गरी पाउमा परिन्। हिमालय पर्वतले पनि श्रद्धासाथ सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूलाई पूजा गरी भोजन गराई सम्मान गरे। अनि सबैले हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ।
मेनकाको कोख पनि धन्य रहेछ। तिमी जस्ता भाग्यमानी सातै द्वीपमा पनि हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो। जुन पिनाकधारी श्री महादेवलाई योगिनीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, उनैलाई आज तिमीले ज्वाइँ गरायौ। हामी कृतार्थ भयौँ। अब बिदा पाए हामी आफ्ना आफ्ना आश्रममा जाने थियौँ भनी निम्तामा आएका सबैले भन्दा हिमालय पर्वतले हुन्छ त, यहाँहरूलाई दुःख दिएँ, दुःख नमान्नुहोला भनी बिदा दिएर सबै आफ्ना आफ्ना आश्रममा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्य कुमारगच्छ संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां पार्वती कन्यादान नाम त्रयोदशाध्याय। श्री हरे नमः। बोले श्री स्वस्थानी माता की, श्री जगदम्बा माता भवानी की। आउनुहोस्, पुष्पाञ्जली गरौँ। ॐ उपनहेतु मङ्गलं सकल जगन् मङ्गलालय श्रीमान् दीनः करकिरण निबोधित नभः नलिन दल निवक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽहं च भरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रेण सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी च सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र एताच्युतद्वारकथा प्रसङ्गः। या कुन्दन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्योपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पितः। बोले श्री जगदम्बा माता भवानी की, श्री स्वस्थानी माता की, पवित्र गंगा तीर्थहरू की, आजको आनन्द की जय। जय श्री राधे। हर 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 महादेव शम्भो।